दाङ, रोल्पा, प्युठान, रुकुम जिल्लाबाट पुर्खाहरू कोइलाबासमा नुन किन्नकै लागि आउने गरेका थिए। त्यतिबेला कोइलाबास एउटा चहल पहल पूर्ण बजार थियो। उतिबेला बनेका व्यापारिक भवन तथा घरहरू अहिले सुनसान र खण्डहर छन्। व्यापारिक नाकाको रूपमा स्थापित भएर अहिले विस्थापित भएको यहाँको नाका हिजो आज पर्यटकहरूको बाटोको रूपमा विकास हुँदै गएको छ। धार्मिक तथा पर्यटकीय स्थलहरूमा पुग्नका लागि भारत उत्तर प्रदेशका पर्यटकहरूले यही बाटो रोज्ने गरेका छन्।
त त्यही आउने जाने त्यही घुम्ने मान्छे आउँछन् के अरे हप्तामा, यी आइरहेछन् त गइरहेछन्, यस्तै हुन्।
कोइलाबाससम्म पनि आउने पर्यटकहरूको सङ्ख्या पनि उत्तिकै छ। स्थानीय सरकारको पहलमा यहाँ पर्यटन पूर्वाधारको केही संरचना थप भएका छन्, तर ती संरचना पर्याप्त छैनन्। कोइलाबास खोलामा साइक्लिङ थपिएको छ भने पहिले नै बनेको झोलुङ्गे पुलमा पर्यटक रमाउने गरेका छन्। पर्यटनसँग जोडिएका पूर्वाधारहरूमा लगानी बढाउनु पर्ने स्थानीयहरूको भनाइ छ।
विकास त भएको छ, तर चाहिँ एउटा स्काई साइक्लिङ थपिया छ, त्यसले गर्दा पनि मान्छे धेरै आइरहेछन्। अलि जिप लाइन र त्यसपछि माथि जुन हिल पार्क हामीले बनाउनलाई चाहिँ ठाउँ 300 मिटर बाई 300 मिटरका एउटा चाहिँ ठाउँ रहेछ त्यहाँ समथर एरिया। त्यो समथर एरियामा चाहिँ तपाईँको पिङ भयो, स्विमिङ पुल भयो र जिप लाइनको चाहिँ हामीले राज्यले चाहिँ विकास गरिदियो भने धेरै मात्रामा चाहिँ पर्यटन भित्राउन सक्छौँ।
छिमेकी देश भारतसँग जोडिएको कोइलाबास बिस्तारै स्वरूप बदल्ने अवस्थामा छ। केही होटल व्यवसाय थपिएका छन् भने सरकारी संरचनाहरू पनि बन्ने क्रममा रहेका छन्। कोइलाबासलाई लयमा फर्काउनका लागि तीन तहका सरकारले विशेष योजना बनाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।